दर्शकबिन, सुनिता बैनीले गुड न्युज लिएर आउँदैछु म भोलि भन्दै भन्दै हुनुहुन्छ। दर्शकबिन, के लिएर आउँदै हुनुहुन्छ त भोलि गुड न्युज? यो छोटो क्लिप हेरौँ।
फाइनली गुड न्युज भनेको चाहिँ म भोलितिर दुईटा भिडियो अपलोड गर्नेछु होला, अनि त्यतिखेर तपाईँहरूले थाहा पाउनुहुन्छ।
हेलो दर्शकबिन, नमस्कार, राधे राधे, सेवा सेवारो, टाइले झोले जोजलो पाला सोफ्या फुला, जय श्रीमन नारायण भन्दै आज पनि म उपस्थित भइसकेको छु। दर्शकबिन, तपाईँहरू सम्पूर्णलाई यो मेरो कटवाल शिशिर भ्लग च्यानलमा एकमुष्ट स्वागत छ। दर्शकबिन, तपाईँहरू के गर्दै हुनुहुन्छ होला? तपाईँहरूको कस्तो बित्यो त दीपावली? दीपावली 2082 साल अनि अब फेरि छठ पर्व आउँदैछ र सम्पूर्णलाई छठ पर्वको शुभकामना भन्दै आज म यो मेरो कन्टेन्ट लिएर आइसकेको छु। दर्शकबिन, आजको कन्टेन्ट छ हाम्रो सुनिता बहिनीले अब म एक दुई दिनमा चाहिँ गुड न्युज लिएर आउँछु भन्दै हुनुहुन्छ होइन। अब के गुड न्युज हो, सबैलाई सरप्राइज भन्दै हुनुहुन्छ र सरप्राइज हेर्ने हाम्रो पनि मेरो पनि चाहिँ एकदमै मन छ र हेर्ने चाँडै चाहिँ उहाँको सरप्राइज हेर्न आतुर भइरहेको छु र सम्पूर्ण दर्शक पनि आतुर भइराख्नु भएको छ होला। सुनिता बहिनीले के चाहिँ गुड न्युज लिएर आउँदै हुनुहुन्छ त? सोनाम समीर भाइको दिदी भनेर चिनिएकी सुनिता बहिनी, हाम्रो पनि चेली सुनिता चेलीलाई अब के गुड न्युज लिएर आउँदै हुनुहुन्छ होइन? उहाँसँगको चाहिँ संवाद, उहाँ चेली माइतीहरूको बारेमा, सोनाम समीरको बारेमा उहाँले चाहिँ अब अस्ति अब धेरै प्रेसर आएको थियो, हरेक कुरा चाहिँ उहाँसँग भएको थियो होइन। उहाँलाई चाहिँ धेरै कुरामा चाहिँ प्रेसर आएदेखि उहाँले चाहिँ भिडियोहरू डिलिट गर्नुभएको थियो र अब चाहिँ फाइनली उहाँले चाहिँ एउटा गुड न्युज लिएर आउँदैछु म तपाईँहरूको लागि भन्दै एउटा भिडियो हाल्नुभएको छ दर्शकबिन। र गुड न्युज के हो, हामी पनि हेर्नलाई एकदम आतुर छौँ र दर्शकहरू पनि एकदमै आतुर हुनुहुन्छ। जो चाहिँ सपोर्टर हुनुहुन्छ सुनिता समीर भाइको, सोनाम भाइको सपोर्टरको लागि एकदमै गुड न्युज भनेर भन्नुभएको छ र सम्पूर्णको लागि गुड न्युज हामी आशा गरौँ एकदम राम्रो कुरा आओस् होइन, आशा लाग्दो कुरा आओस्। अझ के आओस् भन्ने लाग्छ भने मलाई चाहिँ जस्तो कि कान्छी आमासँग मिलेको है भनेर भन्ने न्युज आयो भने चाहिँ एकदमै खुसी, अझै म चाहिँ अत्यन्तै खुसी हुने थिएँ। कान्छी आमासँग मिलेको, उतै बस्ने हाम्रो समीर भाइ, सोनाम भाइ। अब समीर भाइ त अहिले कोठा भाडा गरेर यता अर्को ठाउँ बसिरहेको छ भने अब सोनाम भाइ चाहिँ, सानो भाइ चाहिँ अब त्यहाँ अस्ति कुरा मिलेको थिएन, अब कुरा लगभग लगभग अन्तिम चरणमा मिल्ने अवस्था आइसकेको छ भनेर सुनिता बहिनीले भन्नुभएको छ होइन। र अब चाँडै तपाईँहरूको कुरा मिलेको सुन्न पाइयोस्। र अब सुनिता बहिनीले भन्नुभएको छ गुड न्युज म लिएर आउनेछु भन्नुभएको छ। यो गुड न्युज चाहिँ के होला भने अब मेरो विचारमा चाहिँ पक्कै पनि सोनाम भाइसँग चाहिँ आमाको मिलन होइन, अथवा अब के हो। र भरिसके चाहिँ म के भन्छु भने सुनिता बहिनी, सोनाम भाइ, समीर भाइको लागि चाहिँ के भन्छु भने भरिसके मिलेरै बसिदिनु होला। तपाईँहरू त्यहाँनिर मिलेर बसिदिनु भयो भने अत्यन्तै राम्रो हुन्छ। दुवैतर्फको जो जो हुनुहुन्छ नि व्यक्तिहरू, जो जो समीर भाइको सपोर्टर, सोनाम भाइको सपोर्टर अनि सुनिता बहिनीको सपोर्टरदेखि लिएर उता जो कान्छी आमा हुनुहुन्छ, कान्छी आमाको जो जो सपोर्टर हुनुहुन्छ होइन, कान्छी आमालाई जसले माया गर्नुहुन्छ उहाँहरूको लागि पनि एकदम राम्रो हुनेछ क्या। किनभने दुवैतर्फी मिलिसकेपछि एउटै परिवार भयो, एउटै परिवार भइसकेपछि कसैले हल्लाउन मिल्दैन, कसैले केही गर्न सक्दैन क्या। परिवार परिवार मिलेपछि त हो कसैले केही गर्न नसक्ने भनेको। त्यही कारणले भरिसके चाहिँ मिलेर अगाडि बढ्यो भने चाहिँ अत्यन्तै खुसीको कुरा हुने थियो, अत्यन्तै राम्रो कुरा हुने थियो जस्तो लाग्छ मलाई चाहिँ। र तपाईँहरूलाई कस्तो लाग्छ दर्शकबिन होइन? तपाईँहरूलाई पनि अब के भने सुनिता, समीर भाइ, सोनाम भाइ होइन मिलेको, कान्छी आमासँग भरिसके मिलेर बसेको होइन। किनभने भरिसके चाहिँ यसरी छुट्टा नाम गरेर लडाइँ गरेर झगडा गरेर बस्नुभन्दा भरिसके एकै ठाउँ मिलेर बसेकै राम्रो हो नि त। किनभने अत्यन्तै मलाई चाहिँ कस्तो लाग्छ भने मिलेर बसियो भने चाहिँ कसैले पनि भोलि गएर कसैले केही बोल्ने मौकै पाउँदैन क्या, बोल्ने बाटै हुँदैन क्या कसैलाई पनि। यो दुनियाँले एक अर्का प्रतिको यो आरोप लगायो, यो लगायो, त्यो लगायो होइन, यसलाई यस्तो भयो अरे, उसलाई उस्तो भयो अरे भनेर चाहिँ भनिराख्नु पनि भन्दैनन् क्या, कसैले भनिराख्ने बाटो पनि खुल्दैन। सुनिताले यस्तो गर्यो अरे, सोनामलाई यस्तो गर्यो अरे, कान्छी आमाले कान्छी आमालाई यस्तो गर्यो अरे भनेर चाहिँ यता र उता आरोप प्रत्यारोप चाहिँ लगाइराखेको हुन्छ मान्छेले चाहिँ होइन, किनकि भनिरहेको हुन्छ। अब हिजो अस्ति त्यत्रो अब विवाद भयो, झगडा पऱ्यो, अब चेली माइतीको चाहिँ यति राम्रो सम्बन्ध, यस्तो प्रगाढ सम्बन्ध हुँदाहुँदै होइन अब मान्छेले के के देख्न सक्छ, के के भन्नु सक्छ होइन। मान्छेलाई ट्रोल बनाउनु त जसरी ट्रोल बनाउनु छ। मैले पनि कति सुनिता र समीर भाइको सपोर्टमा सोनाम भाइको सपोर्टमा मैले भिडियो बनाइरहन्छु प्रायः, तर मलाई पनि धेरै कमेन्ट आएको थियो, दर्शकहरूले धेरै कमेन्ट गर्नुभएको थियो कि तपाईँले किन यस्तो भिडियो बनाएको, तपाईँलाई पनि हामी मुद्दा हाल्छौँ, यस्तो गर्छौँ उस्तो गर्छौँ भन्नुभएको थियो। तर त्यो होइन, मैले त्यो नराम्रो भनेर कसैलाई मैले भनेको पनि छैन। म सधैँ सोनाम भाइ समीर भाइको सपोर्टर हो र मैले पहिल्यैदेखि उहाँहरूको लागि सपोर्ट पनि गरेको छु, सहयोग पनि गरेको छु। पहिला मैले त्यति धेरै सहयोग गर्दा गर्दै पनि अब चाहिँ दर्शकहरूले चाहिँ उता अब कान्छी आमापट्टिको दर्शकहरूले मलाई अब कमेन्ट नाना थरी कमेन्ट गर्नुभएको थियो होइन। मैले त्यो नराम्रो सोचेर कान्छी आमाले यस्तै अब घृणै गर्नुभयो, यस्तै गर्नुभयो भनेर मैले त्यो भनेको पनि होइन र उहाँहरूले पनि बुझिदिनु हुनेछ। किनभने कस्तो हो भने कान्छी आमा पनि उहाँ आफ्नो ठाउँमा सही हुनुहुन्छ होइन। अब सानातिना भाइहरूले अब केही न केही गल्ती गर्छ, कान्छी आमाले गल्ती गर्नुहुन्छ होइन। गल्ती गरिसकेपछि जसको पनि अब सानातिना झगडा भइहाल्छ, झगडा भइसकेपछि बाहिर ल्याउनु राम्रो कुरा होइन क्या। बाहिर कुरो चाहिँ बाहिर ल्याएर फ्लास गर्नु उचित चाहिँ राम्रो होइन। यहाँभन्दा अगाडिकै भिडियोमा पनि मैले भनिसकेको थिएँ कि यस्तो कुरोलाई बाहिर नल्याउनुहोस्, यो फ्यामिली मेटर हो, फ्यामिली मेटरलाई फ्यामिली मेटरभित्रै चाहिँ सुल्झिन दिनुपर्छ होइन। फ्यामिली आफ्नो फ्यामिलीको कुरा बाहिर ल्याउनु हुँदैन, सोसियल मिडियामा चाहिँ फ्लास गर्नु हुँदैन, सो गर्नु हुँदैन। मान्छेले चाहिँ के छ भने अब तपाईँको आफ्नो सोसियल मिडियामा चाहिँ यसरी आफ्नो परिवारभित्रको कुराहरू ल्याइसकेपछि मान्छेले कमजोरी पक्रिन्छ क्या, यो मान्छेको कमजोरी चाहिँ के रहेछ त भनेर चाहिँ उनीहरूलाई थाहा हुन्छ। उनीहरूलाई थाहा भइसकेपछि त अब त्यही कमजोरी चाहिँ के हो भनेर च्याप्पै समातेर उनीहरूले चाहिँ त्यो मुठी समातेर चाहिँ उनीहरू अघि बढ्छ क्या मान्छेहरू, त्यो दुश्मनहरू चाहिँ। त्यही कारणले भरिसके चाहिँ आफ्नो जो फ्यामिली म्याटर हुन्छ होइन, आफ्नो परिवारभित्रको चाहिँ के छ कमजोरी, झै झगडाहरूदेखि लिएर हरेक कुरामा चाहिँ भरिसके अगाडि फ्लास नगरेकै राम्रो जस्तो लाग्छ मलाई चाहिँ मेरो विचारमा होइन। जसको पनि पर्छ, जो जसको अब तपाईँ हामी सबैको घरमा पनि पर्छ क्या त्यो सानोतिनो झगडा पर्नु, त्यसलाई ठुलो मान्नै भएन नि। त्यो त त्यो भनेको त त्यो माया प्रेम हो क्या, त्यो भनेको माया प्रेम। जसको घरमा माया प्रेम छ, सद्भाव छ होइन, एउटा रिस्पेक्ट छ, त्यसकै घरमा त हुने हो त्यस्तो झै झगडा हुने हो। यस्तो गर्नु हुँदैन, उस्तो गर्नु हुँदैन भाइ, तिमीले यस्तो गर्नु हुँदैन छोरो भन्दै भन्ने सम्झाउने बुझाउने त त्यो जसको आमाको पनि भइहाल्छ नि, आमाहरूले गर्नुपर्छ त्यस्तो कुरा। त्यो अब अरू नै अब आरोप त्यो भएको नभएको आरोपहरू पनि लाउन मिल्दैन, यता भाइहरूले पनि मिल्दैन, उता आमाले पनि मिल्दैन, कान्छी आमाले पनि मिल्दैन, सोनाम समीर भाइले सुनिता बहिनीले पनि मिल्दैन। नभएको आरोपमा चाहिँ यस्तो उस्तो भन्नु चाहिँ मिल्दैन है। कसैले पनि कसैलाई चाहिँ यो झुटो आरोप लगाएर चाहिँ फसाउनु, यो मानहानि गर्नु चाहिँ राम्रो कुरो होइन है। कसैको पनि चरित्र हत्या गर्नु चाहिँ राम्रो कुरो होइन। त्यसैले भरिसके चाहिँ तपाईँहरू मिल्देर अगाडि बढिदिनु भयो भने अत्यन्तै राम्रो, अत्यन्तै खुसी लाग्छ मलाई पनि। हाम्रो सुनिता बैनी भगवान् जस्तो सुनिता बैनी होइन, चेली, हाम्रो चेली, हाम्रो सोनाम समीर भाइको दिदी भनेर चिनिनु भएको उहाँ सोसियल मिडियामा एकदमै मनपर्ने मलाई, उहाँ एकदमै राम्रो काममा अगाडि बढिराख्नु भएको छ। दर्शकबिन, आजको यो छोटो भ्लगमा मैले हाम्रो सोनाम समीर भाइ र सुनिता बैनीले चाहिँ फाइनली अब गुड न्युज लिएर आउँदैछु भन्नुभएको छ। त्यो गुड न्युज हामी पनि हेर्न तयार छौँ, आतुर छौँ र गुड न्युज चाहिँ एकदम गुड न्युज लिएर आउनु होला भन्न चाहन्छु। र आजको यो छोटो भ्लगबाट बिदा हुन्छु। See you next vlog.